हेलो, नमस्ते, welcome and welcome back to my YouTube channel. Hello, म चाहिँ भर्खर घर आइपुगेँ। अब चाहिँ हामी मुकबाङ गर्ने भनेको छौँ आज। खोल्छ ए हो, म चाहिँ घर आइपुगेँ। अनि त्यसपछि अब माथि किचनमा के के पाकेको छ म देखाउँछु। के के पाक्यो त?
म घर पुग्दा चाहिँ भाउजूले सबै थरी बनाइसक्नु भएछ। अब भाउजूको रेसिपी चाहिँ म हजुरहरूलाई सेयर गर्छु है त। यहाँ चाहिँ तेल तातेको छ, तेलमा चाहिँ जिरा र ज्वानो फुराउनु भएछ। त्यसपछि मासु ओइरिनु भएको छ। मासु चाहिँ यसरी बनाउनु भएछ। अब चाहिँ मासु चलाउनु भयो। त्यसपछि यहाँ बेसार हालेको छ, यति बेसार हाल्नुभयो। बेसार हालिसकेपछि भाउजूले फेरि एकचोटि चलाउनु भयो। मेरो लागि भने चाहिँ भाउजूले भिडियो पनि बनाइदिनु भएछ के के बनायो भनेर। अनि अब चाहिँ मासुलाई एकछिन हामीले स्वाद अनुसार नुन पनि हाल्यौँ। अनि नुन हालेर एकछिन चलायौँ है। नुन हालेपछि चाहिँ चलाउनु पर्यो। अब चलाउँदै हुनुहुन्छ। मासु चाहिँ यस्तो देखेको छ। अब चाहिँ हामीले यसलाई एकछिन छोपेर राखिदिन्छौँ। फेरि एकचोटि उगारेर अब चाहिँ हामी यसमा जिराको धुलो हाल्छौँ। त्यसपछि अब अदुवा लसुनको पेस्ट हाल्छौँ हामी। अदुवा लसुनको पेस्ट हालिसकेपछि हामी एकछिन चलाइदिन्छौँ। अनि स्वाद अनुसार अब हामी थोरै पिरो हाल्छौँ, धुलो खुर्सानी हामीले चाहिँ हाल्यौँ। हामी चाहिँ धेरै पिरो खाना त खान्छौँ भयो नि, यसको लागि चाहिँ यति नै ठिक हुन्छ, अरूको लागि पिरो नै थियो। अब चाहिँ यसलाई एकछिन फेरि छोपेर राखिदिन्छौँ। त्यतिन्जेलसम्म यता तेल तताउँछौँ, यता चाहिँ मासु पाक्दैछ। मासु कस्तो भयो हामी फेरि हेरौँ है त एकचोटि चलाएर। अब चलाएर हेर्छौँ, मासु चाहिँ पाक्दैछ। अब गोडमेला हाल्छौँ यसमा चाहिँ। हामी अब अर्को तरकारी बनाउँछौँ है। तेल तातिसकेको छ, तेलमा चाहिँ हामीले जिरा हाल्यौँ। जिरा हालिसकेपछि सुकेको खुर्सानी फुराइसकेपछि चाहिँ अब चाहिँ हामी साग ओइरिन्छौँ। यो साग चाहिँ लोकल साग हो, हाम्रो घरमै फलेको साग हाल्यौँ। अब चाहिँ नुन हाल्छौँ हामी स्वादअनुसार नुन। नुन हालिसकेपछि चाहिँ यसलाई एकछिन अब हामी चलाएर छोपेर राखिदिन्छौँ। यता चाहिँ हामीले अब मासुमा तेजपत्ता हाल्दैछौँ। तेजपत्ता चाहिँ स्वाद पनि राम्रो आउँछ र स्मेल पनि राम्रो आउँछ। तेजपत्ता हालिसकेपछि हामीले एकचोटि चलायौँ। चलाइसकेपछि चाहिँ अब झोल हाल्नको लागि पानी हाल्दैछौँ। पानी चाहिँ यति भए पुग्छ, हामी चाहिँ दुईजना मात्रै छौँ, दुईजनालाई त्यति पुग्छ भनेर अब चाहिँ सिटी लगाइदिनको लागि भिर्को लगाइदियो। यता चाहिँ हाम्रो साग पाकिसकेको छ। एकचोटि चलाएर साग कस्तो भयो हेरेर अब चाहिँ हामी ग्यास पनि बन्द गरिदिन्छौँ। यहाँ चाहिँ हाम्रो अब लोकल कुखुराको मासु पाकिसक्यो।
हो, यो के हो? यो रहेको छ मासुको झोल, यो रहेको छ गुन्द्रुक रसको अचार,
रहेको छ साग, अनि यो रहेको छ आलु करेला,
साग, आलु करेला, मेरो फेभरेट करेला। अनि सबै थरी पाकिसकेको छ। अब चाहिँ म एकछिन लुगा फेरेर भेट्छु, हात खुट्टा म फ्रेस हुन्छु, त्यसपछि म भेट्छु है त। आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। अनि हामीसँग रहेको छ खानामा, खाना भयो डल्लेको अचार, आलु र तिते करेला, साग अनि लोकल कुखुराको झोल, मासुको झोल, काँक्रो।
बाई बाई बाई। मासु।
पिउनको लागि हामीसँग रहेको छ पानी, कोक अनि दही। दही चाहिँ हामीले घरमै बनाएको है, होममेड दही हो। अनि त्यसपछि हामी चाहिँ दुईजना छौँ, भाउजू र म। अब हामी खाना सुरु गर्छौँ। हजुरहरूले चाहिँ हेरेर इन्जोय गरिदिनु होला।
आज चाहिँ हामी फर्स्ट टाइम मुकबाङ लिएर आएको छौँ, म र मेरो भाउजू। अनि त्यसपछि खानेकुरामा हामीसँग के के रहेको छ भने चाहिँ खाना डल्लेको अचार, साग, तिते करेला र आलु, अनि गोडमेलाको अचार र गुन्द्रुकको अचार छ, काँक्रो छ।
नमस्ते।
पिउनको लागि चाहिँ हामीसँग कोक र पानी रहेको छ, साथै दही पनि रहेको छ। दही चाहिँ हामीले घरमै बनाएको लोकल हो। अनि अब चाहिँ हामी यो हामी खाने देखाइदिउँ यस्तो रहेको छ।
यो पनि देखाइदिनु न। हेर्नु होला। खाने अब।
अब खायौँ है त।
फर्स्ट टाइम खाएँ है त।
डल्लेको अचार फेभरेट।
ल खामै त।
यस्तो यो कस्तो राम्रो देखेको छ, निकाल्नु कस्तो लागेको है खानालाई।
घिउ चाहिँ हालेन नि त।
घिउ म त खान्थेँ,
खानुहुन्न?
फर्स्ट बाइट खाएँ त।
सुरुमा खाना खाऊँ है त। लोकल कुखुराको मासुको झोल।
मिठो भयो। अनि त्यो फर्स्ट टाइम बनाएको भएर कस्तो लाज लाग्यो जस्तो भयो है, अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो भयो।
मान्नुहुन्न। कम्ती कम खाने।
काँक्रो, लोकल काँक्रोहरू पनि।
गलतमा।
मिठो छ त्यस्तो क्या।
दामी छ, दामी भयो।
गुन्द्रुकको यसो नि मजाले पिरो आएछ।
केमा अचानक?
खुर्सानी खाएको। भ्लगको चक्करमा अनुहार चाहिँ बिर्स्यो भनेर जस्तो।
यो कस्तो तेल आउँदो रहेछ क्या लोकलमा। तेल त मैले कम हालेको थिएँ।
अब हामीले खाएको सबै खानेकुराहरू चाहिँ लोकलै हो है। यो लोकल कुखुरा भयो, काँक्रो पनि लोकल, साग पनि लोकलै हो, गुन्द्रुक त झन् लोकल हुने भइहाल्यो।
लोकल साग, होममेड गुन्द्रुक। हो, म त बनाउँछ नि गुन्द्रुक। हो, म त बनाउँछ नि गुन्द्रुक।
च्यालेन्ज जस्तो हुन लाग्यो त मैले छिटो भ्याउन थिएँ।
अरू गाउँ गरौँ न।
के छ नि? के छ? क्वेसनहरू बनाउनु पर्ने रहेछ है।
फर्स्ट टाइम भयो, अब नेक्स्ट टाइम चाहिँ अझ योभन्दा राम्रो। अब अर्को के मुकबाङ गर्ने हो कमेन्ट गरिदिनु होला, होइन?
हो।
हो। अनि अर्को पालि आउनेछौँ हामी मुकबाङ लिएर।
मलाई मासुभन्दा त रस नै मिठो, मासु त खाएको मासु भयो।
खुर्सानी डल्ले खुर्सानी।
तिम्रो डन्डी बिर्सेको मैले त। हिजो पछि चाहिँ पिरो भएको थियो क्या मलाई डल्ले।
बिहान होला।
हिजो बेलुका।
ए, हिजो बेलुका। तर साँच्चीकै मिठो भयो है।
यति मिठो खाना बनाएकोमा धेरै धेरै धन्यवाद।
मैले आफैले मिठो भन्नै बसेँ फेरि।
साँच्ची मिठो छ क्या तर। कामबाट घर आएपछि यति मिठो मिठो खाना पायो भने त।
हामी चाहिँ नन्दा र भाउजू होइन? होइन? म चाहिँ फेरि नन्दहरूको धनी एकदमै। 10वटा होला मेरो नन्द चाहिँ।
कतिजना नन्द छ नि होइन? 10वटा।
नौजना नन्द, दिदी आमाजु एउटा।
ए, अँ।
तर।
फेरि मान्छे ढल्ला फेरि एउटै
एउटै
पानी खानु, एउटै घरको नौजना भनेर ढल्ला फेरि मामाको छोरी, आन्टीको छोरीहरू अनि आफ्नै गरेर नौजना। मान्छे ढल्ला फेरि।
यति बोले बोले लास्टमा रेकर्ड नभएको अरे क्या,
रेकर्ड नभए पनि पछि बोलेर हाल्ने नि त।
भिडियो रेकर्ड नभएको क्या।
त्यो त भइरहेको हो, त्यही भएर अगाडिबाट गर्नुपर्ने रहेछ क्या। हामी चाहिँ नयाँ नयाँ हो, अनि हामीलाई सपोर्ट गर्नु होला। यस्तो मिठो मिठो खानेकुरा लिएर आउनेछौँ भन्दै गम गम खानेछौँ।
भिडियो फेरि यस्तै हुन्छ नि त, भिडियो हेरेर बस्नु मन त।
म भन्नु
खाँदा खाँदै फोनमा स्टोरेज फुल भएर
खाना त पनि हो,
म त केही पनि पर्दैन,
पुग्छ। यो सबै थोक खाँदा ठिक्क हुन्छ है। सबै
मासु त मलाई यति बढी हुन्छ पुग्यो। अब मैले जुठो नै हालेको छैन।
खानु न, यो खाऊँ त बाहिर झोल हालेर खाऊँ न।
के हो
ल सबै झोल बिग बाइट खाऊँ न अब।
मेरो मुख नै झर्ने त, मेरो बिग बाइट त्यति हो।
1 2 3 go.
मैले खाना त खाइ भ्याएँ त।
सबैले कोक खाएर थियो नि, त्यही भएर खाना नगर्छ। हड्डी खानु।
मैले मासु खाने भए त्यस्तो हड्डी मात्रै फेरि हड्डी भएको चाहिँ मनपर्छ।
लोकल कुखुराकोमा कस्तो हड्डी धेरै हुन्छ है।
साह्रो पनि हुने। हामी त्यो घिन लाग्ने गरेको त थाहा छैन नि,
खै
कमेन्टमा भन्दिनँ है।
छैन होला।
भोलि यति बाँकी छ।
हाम्रो नानीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी स्विमिङ गएको कति धेरै गएको थियो नि है, के गर्नु अब त अगायो।
नुन तोडेको भयो है, अब नुन तोडेको भयो है। अब
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सकिने बेलामा आएको रहेछ।
आलु भातसँग खानुपर्छ नि म त।
त्यो भएर त्यति गरेर खानु मजाले आवाज आयो।
भ्यायो। लास्ट। कोक पनि खान बाँकी छ। दही। खाएको रहेछ। मैले भातसँग खाएको भक्तिको।
धेरै भयो।
दही हाल्दै खाने? अलिकति खाउँ दही पनि।
है।
पुरै सकेन।
हामी चाहिँ थोरै थोरै खानु पऱ्यो, थोरै थोरै खानु पऱ्यो, के गर्नु। दही पनि खाने।
दही खाँदै हामी चाहिँ भिडियो पनि इन्ड गर्नु पर्ने जस्तो अब है।
लास्टमा कस्तो भयो भने भन्नु पऱ्यो।
आफूले बनाएको।
मिठो भयो है साँच्चीकै खानु त। दुध कस्तो मिठो भएको त। दुध कस्तो
साँच्चीकै के भिडियोमा पनि झुट बोल्नु साँच्चीकै।
है, दुध मिठो बास्ना आउँछ।
दुधमा त्यो कुराउनु कुराउनु
स्मेल आइरहेछ है।
मिठो छ।
गुलियो पनि ठिक्क भयो है।
गुलियो धेरै नखाने मान्छे ठिक्क छ।
अब
अब इन्ड गरिदिउँ। अब चाहिँ भिडियोको इन्डतिर आइपुग्यौँ। खाइसक्छु नि भोलि त फेरि।
दही भ्याउनु अनि इन्ड गर्नु। सबै सक्यो।
फेरि।
ल अब इन्ड गरिदिनु।
Thank you so much for watching till the end. Video कस्तो लाग्यो हजुरले भनिदिनु होला। यदि भिडियो राम्रो लागेको छ भने don't forget to like, share and subscribe to my YouTube channel. हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। यदि यो भिडियोमा के के कमी कमजोरी भएको छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नु है त। त्यही हो।
मैले पो हँस
तपाईँ पनि कमेन्ट गर्नुहुन्छ नि त, गरिरहनु भएको छ। त्यही हो, हामी नन्द भाउजूको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। राम्रो लागेको छ भने
धेरैभन्दा धेरै सेयर र सब्सक्राइब गरिदिनु होला।
कमेन्ट पनि गर्नु होला, लाइक पनि गर्नु।
धन्यवाद।
हस् त, ल बाई, अर्को भिडियोमा भेटौँला, By.
Bye bye.